पुराना निर्माता केशव भट्टराईले चलचित्र यात्रा ब्लग बनाउने भएका छन्। यो चलचित्रको तयारी लामो समयदेखि गरिएको थियो। चलचित्रका कलाकारलाई लिएर पनि यसको खुबै चर्चा भइरहेको थियो। अब भने चलचित्रको नाम र कलाकार फाइनल गर्दै छायाङ्कनमा जाने तयारी गरिएको छ। चलचित्र ए मेरो हजुर २ बाट चलचित्र क्षेत्रमा उदाएका नायक सलिन मान बानिया यो चलचित्रको मुख्य भूमिकामा हुनेछन्। सलिनले चलचित्रमा काम गर्ने चर्चा चले पनि उनी फाइनल भने भएका थिएनन्। अब भने सलिन यसको मुख्य नायकको रूपमा रहनेछन्। उनको साथमा नायक सलन बस्नेतले पनि चलचित्रमा काम गर्नेछन्। चलचित्रका लागि नवनायिकाको छनौट गरिएको बुझिएको छ। तर नायिकाको बारेमा अहिले नै निर्माण पक्षले केही पनि बताएको छैन। चलचित्रमा नायिका वर्षा राउतलाई फाइनल गरिए तापनि पछि समझदारीमा नै उनले चलचित्र छाडेकी थिइन्। चलचित्र ए मेरो हजुर २ रिलिज भएको करिब 7 महिनापछि सलिनले नयाँ चलचित्रमा काम गर्न लागेका हुन्। पहिलो चलचित्रबाट नै उनले फ्यान क्रेज कमाएका थिए। चलचित्रलाई सम्राट शाक्यले निर्देशन गर्नेछन्। सम्राट पनि यही चलचित्रबाट निर्देशनमा डेब्यु गर्दैछन्। चलचित्र यात्राको कथामा निर्माण हुनेछ। सलिनले अभिनय गरेको पहिलो चलचित्र ए मेरो हजुर २ पनि यात्रा र प्रेमको कथामा निर्माण भएको थियो।